ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 11 गतेको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 11 गते, तदनुसार इस्वी सम्वत 2021 अप्रिल 24 तारिक शनिबार। बारका स्वामी श्री शनिदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज चैत्र शुक्ल पक्ष द्वादशी तिथि दिउँसो 4:12 सम्म, त्यसपछि तृतीया तिथि। आज व्रत बस्नेहरूका लागि शनि प्रदोष व्रत पनि रहेको छ। उत्तरा फाल्गुनी नक्षत्र राति 2:10 सम्म, त्यसपछि हस्ता नक्षत्र। ध्रुवयोग बिहान 9:02 सम्म, त्यसपछि व्याघात योग। बालवकरण दिउँसो 4:12 सम्म, त्यसपछि कौलवकरण राति 3:19 सम्म र अन्त्यमा तैतिलकरण। आज सूर्योदय बिहान 5:33 हुनेछ भने सूर्यास्त बेलुका 6:33 हुनेछ। आज अभिजित मुहूर्त बिहान 11:36 देखि दिउँसो 12:28 सम्म हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल बिहान 8:47 देखि बिहान 10:24 सम्म रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा बिहान 8:53 सम्म सिंह राशिमा र त्यसपछि कन्या राशिमा रहनेछन्। त्यसैले बिहान 8:53 अगाडि कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम अगाडि पूर्व अथवा उत्तर दिशातर्फ साइद गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु तपाईको लागि राम्रो हुनेछ। तर 8:53 पछाडिको समयमा यात्रामा निस्कनु परेमा पूर्व अथवा दक्षिण दिशाको साइद गरी यात्रामा निस्किनु तपाईको लागि राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य बुध र शुक्र युति बनाएर मेष राशिको गोचर गर्दैछन् भने राहु वृष राशिमा, मंगल मिथुन राशिको गोचरमा यथावत छन्। चन्द्रमा सिंह राशिमा बिहान 8:53 सम्म र त्यसपछि कन्या राशिको भ्रमणमा रहनेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावतै छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। राशिका जातकका लागि आजको सूर्योदयसँगै तपाईको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा चन्द्रमा रहने हुनाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहनेछ। तर यो समय बिहान 8:53 सम्म मात्रै रहने हुनाले तपाईले आजको दिनमा जति पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, विशेष गरी व्यापारी वर्गहरूले आज कुनै महत्त्वपूर्ण व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ, व्यावसायिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने बिहान 8:53 अगाडिको मुहूर्तमा गर्नु तपाईको लागि राम्रो रहनेछ। सन्तान पक्षबाट पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सल्लाह पनि तपाईले पाउनुहुनेछ। तर 8:53 पछाडि चन्द्रमाले तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई केही हदसम्म दुःख, कष्ट, पीडा सहनुपर्ने अवस्था भने निम्त्याउन सक्दछ। स्वास्थ्य समस्या रहिरहन सक्दछ। चिसो जन्ने समस्याले तपाईलाई सताउनेछ। अनावश्यक झै झगडामा तपाईलाई फसाउन सक्नेछ।
व्यापारी वर्गले पनि कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 8:53 पछाडिको निर्णयलाई सकभर तपाईले आज नगर्नु नै राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि 8:53 पछाडिको समयमा तपाईको मेहनत अनुसार तपाईले फल प्राप्त नगर्ने अवस्था देखिन्छ। कर्मचारी वर्गका लागि पनि आज तपाईले 8:53 पछाडि गरेका कामहरूमा तपाईले अब्जसहरूको सामना गर्नुपर्ने हुन्छ। तसर्थ आज जति पनि महत्त्वपूर्ण निर्णयहरू तपाई मेष राशिका जातकले गर्दै हुनुहुन्छ 8:53 अगाडिको समयमा गर्नु तपाईको लागि राम्रो रहनेछ। वृष राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि चौथो स्थान र पाँचौं स्थानमा रहने हुनाले तपाईलाई अत्यन्तै शुभ फल दिनेछ। चौथो स्थानमा रहने चन्द्रमाले तपाईको पारिवारिक जमघट गराउनेछ, आमासँग भेटघाट गराउनेछ, आमाको हातको मिष्ठान्न भोजनको प्राप्ति पनि तपाईलाई बनाउनेछ। आमासँग पहिलेदेखि अलिक टाढा रहनु भएको थियो भने आज आमासँग तपाईको भेटघाट गराउनेछ र मन हर्षित रहनेछ। पारिवारिक जमघटमा मन हर्षित रहनेछ, मिष्ठान्न भोजन पनि हुन सक्दछ। तर चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईको केही माल सामानहरू भने हराउन सक्दछ। आफ्नो सामानहरूको विशेष ख्याल गर्नु तपाईको लागि राम्रो रहनेछ। पञ्चम स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ, तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रका व्यक्तिहरूलाई तपाईले आफ्नो साथमा ल्याउन सक्नुहुनेछ र उनीहरूको साथले तपाईले आफूले सोचे अनुसारको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईको मेहनतको फल प्राप्त गर्ने दिन आएको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई मिल्नेछ। प्रेमी प्रेमिका बीच आत्मीय सम्बन्ध रहनेछ। व्यापारिक वर्गका लागि पनि आज महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने एकदमै शुभ दिन रहेको छ। आज व्यापार विस्तार गर्नको लागि तपाईलाई राम्रो समय रहेको छ। समग्रमा वृष राशिका जातकका लागि आज अत्यन्तै शुभ दिन रहेको छ र यो शुभ दिनको तपाईले सही सदुपयोग गर्नुहोला। विशेष गरी आज तपाईको बौद्धिकता मार्फत तपाईले आफ्ना हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि तृतीय स्थानमा र चतुर्थ स्थानमा गोचर गर्नेछन्, जसका कारणले तपाईलाई अलिक मेहनती गराउनेछ। विशेष गरी यो तृतीय स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईलाई अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। मेहनत मार्फत मात्रै तपाईले आफूले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक साना साना कुराहरूको सफल बनाउनको लागि तपाईले अलिक बढी नर्मलभन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ। यद्यपि तपाईको साथी भाइ बहिनीहरूको साथ र सहयोग तपाईलाई अवश्य नै मिल्नेछ। विशेष गरी स्त्री साथीहरूको, केटी साथीहरू र बहिनीहरूको साथ र सहयोगले तपाईलाई अत्यन्तै शुभ रहनेछ। तसर्थ केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आफूभन्दा साना बहिनीहरू अथवा स्त्री साथीहरूको लाई अगाडि लगाएर उनीहरूको साथ लिएर काम गर्नु तपाईको लागि राम्रो रहनेछ। छोटा र सफल यात्राहरू पनि हुनेछन्। यद्यपि तपाईको यो छोटा यात्राहरूमा केही सुरुमा केही बाधा व्यवधानहरू रहन सक्दछन्, तथापि तपाईले त्यस्ता यात्राहरूबाट चाहे अनुसारको सफलता अर्थात् जुन कामको लागि तपाईँ यात्रामा निस्कँदै हुनुहुन्थ्यो त्यो कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। चतुर्थ स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईको पारिवारिक जमघट गराउनेछ। साथीभाइ इष्टमित्रहरू आफन्तहरूसँग भेटघाट गराउनेछ। मिष्ठान्न भोजनको पनि अवस्था लिएर आएको छ। आमासँग पनि तपाईँ टाढा हुनुहुन्थ्यो भने आमासँग पनि भेटघाट गराउनेछ। यद्यपि आमाको स्वास्थ्यमा भने अलिकति केही प्रतिकूल अवस्था निम्तन सक्दछ, तथापि आमाले दिएको मिष्ठान्न भोजनले तपाईँको मन हर्षित रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँको कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीहरूले तपाईँलाई तपाईँको कामको मूल्याङ्कन, सही मूल्याङ्कन गर्नेछन् र तपाईँकोले पुरस्कार प्राप्त गर्ने समय पनि आएको छ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी आफ्नो क्षेत्रसँग सम्बन्धित भएर काम गर्नुभएको छ, व्यापार गर्नुभएको छ, टाढाको भन्न खोजेको होइन मैले, नजिकको व्यापारहरू जुन ठाउँमा तपाईँको व्यापार एरिया छ त्यो ठाउँमा तपाईँले टाढा भन्दा पनि आफ्नो नजिकको व्यापारिक एरियालाई तपाईँले आफ्नो व्यापारिक एरिया बनाएर अगाडि बढ्नुभयो भने तपाईँले एकदमै सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आजको दिनमा विदेशसँग सम्बन्धित भएर काम गर्ने, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि भने त्यति सोचे अनुसारको सफलता हात लाग्ने छैन, किनभने चन्द्रमा आज तपाईँको स्वदेश घरमा, राशिदेखि स्वदेश घरमा अथवा मातृभूमिमा गोचर गरेको हुनाले तपाईँले आफ्नो क्षेत्र नजिकको आफ्नो वासस्थान अथवा आफ्नो व्यापार व्यवसायको नजिकको व्यापार व्यवसायमा मात्रै तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि धनघर र मेहनत घरमा गोचर गर्ने हुनाले तपाईलाई धन प्राप्तिको योग लिएर आएको छ। पैतृक धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। धनको विशेष सञ्चय हुनेछ। धन अनावश्यक खर्च हुनबाट रोकाउनेछ। आफन्तहरूको, इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईले प्राप्त गरि नै रहनुहुनेछ। आफ्नो बोली मार्फत सम्पूर्ण व्यक्तिहरूको मन जितेर आफूले चाहे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि चन्द्रमाको यो गोचरले भने तपाईलाई आँखा जन्ने र चिसो जन्ने समस्याले भने सताउनेछ। तसर्थ आफ्नो स्वास्थ्यको पनि अलिक विशेष ख्याल गर्नुहोला र आफ्नो बोलीमा पनि केही हदसम्म तपाईले नियन्त्रण गर्नुपर्ने हुन्छ, किनभने चन्द्रमा तपाईको बोलीको घरमा गोचर गरेको हुनाले कहिलेकाहीँ तपाईले चाहिने भन्दा बढी पनि बोल्न सक्नुहुनेछ। बोलीको प्रभाव त तपाईको रहनेछ, तथापि तपाईको आवश्यकताभन्दा बढी बोल्ने बानीले गर्दा तपाईलाई केही अप्ठ्यारोमा पनि पार्न सक्दछ। त्यसैगरी चन्द्रमा तपाईको मेहनत घरमा गोचर गर्ने हुनाले तपाईलाई अरू दिनको तुलनामा आज अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ र सानो काममा सफलता लिनको लागि पनि अलिकति बढी मेहनती हुनुपर्नेछ। सुरुमा काममा केही बाधा व्यवधानहरू आउन सक्दछन्। यद्यपि साथीहरूको, भाइ बहिनीहरूको साथ र सहयोग भने तपाईले अवश्य नै प्राप्त गर्नुहुनेछ। आफ्नो मेहनतबाट भाग्य वृद्धिको योग आएको छ। छोटा र सफल यात्राहरू पनि हुन सक्दछन्। छोटा यात्राहरूमा केही हदसम्म तपाईलाई बाधा व्यवधानहरू, अप्ठ्यारो परिस्थितिहरू आए पनि तपाईँ जुन कामका लागि निस्किनु भएको थियो त्यो काम फत्ते गरेर फर्किनुहुनेछ। तसर्थ यो समय तपाईको लागि विशेष गरी धन सञ्चयको हिसाबले, धन प्राप्तिको हिसाबले एकदमै महत्त्वपूर्ण रहेको छ। केही बाधा व्यवधानहरू काममा ढिला सुस्तीहरू भने अवश्य नै आउनेछन्। त्यस्ता बाधा व्यवधानहरूलाई तपाईले आफ्नो बौद्धिकता मार्फत, आफ्नो बोली वचनले हल गर्न सक्नुहुनेछ। सिंह राशिका जातकका लागि आजको चन्द्रमा तपाईको शिर र धन स्थानबाट गोचर गर्ने हुनाले तपाईको लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईको सामाजिक इज्जत, मान, प्रतिष्ठा यसमा वृद्धि गर्नेछ। तपाई यदि सामाजिक व्यक्तित्व हुनुहुन्छ, अर्थात् समाजका लागि काम गर्ने व्यक्तित्व हुनुहुन्छ, सामाजिक कार्यमा रहनु भएको छ भने तपाईको कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईले समाजबाट इज्जत, मान, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। समाजले तपाईको खोजी गर्नेछ। धन स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईको धन सञ्चयमा वृद्धि गर्नेछ, फजुल खर्चबाट रोक्नेछ, धन सञ्चयप्रति तपाईको ध्यान जानेछ। त्यसैगरी पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग लिएर आएको छ। तपाईको बोलीको प्रभाव बढ्नेछ। तपाईले आफ्नो बोलीबाट, आफ्नो बाणीबाट आफूले चाहे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक पक्ष सन्दर्भका व्यक्तिहरूलाई आफ्नो बोलीको पकडमा राख्न सक्नुहुनेछ र त्यसैबाट तपाईले आफूले सोचे अनुसारको कामहरू पनि निकाल्न सक्नुहुनेछ। तपाईका आफन्तहरू, इष्टमित्रहरूले तपाईलाई साथ र सहयोग दिनेछन्। हरेक क्षेत्रमा तपाईले आफ्नो बौद्धिकता र बोली मार्फत आफ्नो काम फत्ते गर्न सक्नुहुनेछ। चन्द्रमाको यो स्थानको गोचरले तपाईलाई अलिकति बढी बोलक्कड पनि बनाउनेछ। त्यही कारणले बोलीको प्रभाव बढाउनु त बढाउँछ, तर तपाईको अलिकति अनावश्यक बोलीको कारणले फेरि तपाईको केही इज्जतमा हानि पनि गराउन सक्दछ। तसर्थ आफ्नो बोलीमा चाहिँ केही हदसम्म तपाईले नियन्त्रण गर्नु नै तपाईको लागि श्रेयस्कर रहनेछ। चन्द्रमाको यो गोचरले तपाईको स्वास्थ्यमा भने केही हानि गर्न सक्दछ। तपाईको चिसो जन्ने स्वास्थ्य समस्याहरू हुन सक्दछ। त्यस्ता कुराहरूबाट भने तपाईले अलिकति ख्याल गर्नु, विशेष आफ्नो स्वास्थ्यको तपाईले विशेष ख्याल गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। अन्य कुराहरू तपाईको लागि एकदमै राम्रो रहनेछ। व्यापारी वर्गको लागि पनि आजको चन्द्रमाले तपाईले आफ्नो बोली मार्फत, अघि मैले भनिसकेँ, तपाईको आजको बोली वचनले, आफ्नो बाणीले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ यदि तपाईँ व्यापारिक व्यक्तित्व हुनुहुन्थ्यो भने तपाईले आफ्नो बोलीलाई, आफ्नो बाणीलाई चाहिँ प्रयोग गरेर हरेक क्षेत्रका तपाईका व्यापारिक साझेदारहरूसँग आफ्नो काम लिन सक्नुहुनेछ र आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ आफ्नो क्षेत्रमा। कर्मचारी वर्गले पनि आफ्नो बोली मार्फत हरेक क्षेत्रका साथीहरूसँग, सहकर्मी साथीहरूसँग आफ्नो वर्चस्व राख्न सक्नुहुनेछ र उनीहरूसँगबाट तपाईले आफ्नो सब सम्पूर्ण कामहरू आफ्नो नियन्त्रणमा लिएर आफूलाई आफू केन्द्रित भएर तपाईले आफ्नो काम कर्तव्यहरू अगाडि बढाउन सक्नुहुनेछ। समग्रमा सिंह राशिका व्यक्तिको लागि यो अत्यन्तै शुभ समय रहेको छ।
कन्या राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि 12औं स्थानमा अर्थात् हानिको स्थानमा बिहान 8:53 सम्म र त्यसपछि तपाईको शिरमा गोचर गर्ने हुनाले आज बिहान 8:53 सम्मको समय तपाईको लागि त्यति श्रेयस्कर छैन। तपाईलाई केही अनावश्यक झैझमेलामा फसाउन सक्दछ, केही तपाईको स्वास्थ्य समस्याहरू पनि आउन सक्दछ, शत्रु पक्षहरू पनि प्रभावी हुन सक्दछन्, तपाईलाई केही दुर्घटनाहरूको चोटपटकको योग पनि लिएर आएको छ है। अनावश्यक झैझमेलाहरूबाट तपाईँ बिहान 8:53 सम्म बच्नुपर्ने हुन्छ। कुनै महत्त्वपूर्ण कामहरू 8:53 सम्म तपाईँले नगर्दा राम्रो रहनेछ। कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईँले त्यो केही समयको लागि 8:53 सम्म ती यात्राहरू, ती शुभ कामहरू, सम्पूर्ण कामहरूलाई तपाईँले स्थगित गर्नु राम्रो हुनेछ। तर 8:53 पछाडिको चन्द्रमा तपाईँको लागि एकदमै शुभ रहेको छ। शिरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँको समाजमा चौतर्फी प्रशंसा हुनेछ, समाजले तपाईँको खोजी गर्नेछ। कर्मचारी वर्गको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी तपाईँको कर्मथलो भनेको 10 बजे पछाडि सुरु हुने हुनाले तपाईँलाई आज कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँभन्दा उच्च तहका कर्मचारीहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। राज्यबाट लाभ प्राप्त गर्ने योग आएको छ। प्रमोसन हुने सम्भावना पनि त्यति नै रहेको छ। यदि तपाईँ जागिरको सिलसिलामा रहनुभएको छ भने पनि तपाईँले आज जागिर प्राप्त गर्नुहुनेछ। अलिकति मेहनत गर्नुहोस्, तपाईँले आज सोचेको जस्तो जागिर पाउनुहुनेछ। सञ्चार मिडिया क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि त यो झन अत्यन्तै शुभ रहेको छ। शिरमा गोचर गरेको चन्द्रमाले तपाईँको बोलीको प्रभावमा वृद्धि गर्नेछ। व्यापारी वर्गका लागि पनि आज यो अत्यन्तै राम्रो समय रहेको छ। यो 8:53 पछाडिको तपाईँ जति पनि कुम्भ राशिका कन्या राशिका जातकहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ रहेको छ। श्रीमान श्रीमती बीचमा केही आपसी मनमुटावहरू थियो भने यो 8:53 पछाडिको समयमा तपाईँले आपसी सामञ्जस्य गर्ने पहल गर्नुभयो भने तपाईँका जति पनि मनमुटावहरू थिए ती सब दूर भएर जानेछन्। तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। यो समयको सही सदुपयोग गर्नुहोला। तुला राशिका जातकका लागि आज बिहान 8:53 सम्म चन्द्रमाले तपाईँको आम्दानी स्थानमा गोचर गर्ने र 8:53 पछाडि तपाईँको हानि स्थानमा, खर्च स्थानमा गोचर गर्ने हुनाले तपाईँको लागि बिहान 8:53 सम्मको समय अत्यन्तै शुभ समय रहेको छ र 8:53 पछाडिको समय तपाईँको लागि एकदमै अशुभ रहेको छ। तसर्थ तपाईँले आज तपाईँ तुला राशिका जति पनि र जुनसुकै क्षेत्रमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि कुनै महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने आज 8:53 सम्ममा गरिसक्नु तपाईँको लागि राम्रो हुनेछ। कुनै यात्रामा निस्कँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण व्यापारिक निर्णय गर्दै हुनुहुन्छ, व्यापारिक साझेदारीहरूसँग कुनै एग्रिमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले आज 8:53 अगाडिको समय चयन गर्नुभयो भने तपाईँले सोचे अनुसारको लाभ लिन सक्नुहुनेछ। अन्यथा 8:53 पछाडि तपाईँले काम गर्नु पर्यो भने तपाईँलाई केही हानि, बाधा, व्यवधानहरूको सामना गर्नुपर्ने हुन्छ। विद्यार्थीवर्गका लागि पनि आज तपाईँले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुने छैन। अनावश्यक झैझमेलामा फसाउनेछ। तसर्थ आज कुनै वाद विवादमा नफस्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। व्यापारी वर्गले पनि 8:53 पछाडि कुनै पनि नयाँ काममा हात नहाल्नु तपाईँको लागि राम्रो रहनेछ। विशेष गरी तपाईँको शत्रु पक्षहरू आज अत्यन्तै बलिया रहनेछन् र तिनीहरूले तपाईँलाई आघात गर्न सक्दछन्। तपाईँको पनि स्वास्थ्यमा केही अप्ठ्यारो पर्न सक्दछ, अनावश्यक धनहानि हुन सक्दछ। विशेष गरी तपाईँको स्वास्थ्य उपचारमा अस्पताल खर्च हुन सक्दछ, औषधि उपचारमा खर्च हुन सक्दछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर व्यापार गर्दै हुनुहुन्छ भने फेरि यो समय तपाईँको लागि राम्रो रहेको छ। तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर जागिर गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो छ। तर तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित बाहेक अरू क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको यो 8:53 पछाडिको समय त्यति श्रेयस्कर छैन। सचेत भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ। वृश्चिक राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गर्ने हुनाले तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। 8:53 पछाडि चन्द्रमाले गोचर गरे तपाईँको आम्दानीको स्थानमा, आय स्थानमा अर्थात् इच्छापूर्तिको स्थानमा गोचर गर्ने हुनाले 8:53 अगाडि राज्य स्थानमा र 8:53 पछाडि आय स्थानमा गोचर गर्ने हुनाले यो दुवै अवस्था तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। जुनसुकै काम व्यवसाय पेसामा रहनुभएका तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ वृश्चिक राशिको, तपाईँको लागि आजको दिन अत्यन्तै शुभ समय रहेको छ। जुनसुकै काम गर्दा तपाईँले आजको दिनमा महत्त्वपूर्ण निर्णयहरू गर्नु छ भने आजको दिनमा गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि पनि आजको रिजल्ट आउँदैछ भने तपाईँको सोचे अनुसारको रिजल्ट आउनेछ, परीक्षा फल आउनेछ। आज कुनै परीक्षा एटेन्ड गर्दै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुसारको आफ्नो क्षमता अनुसारको प्रस्तुति गर्न सक्नुहुनेछ। कर्मचारी वर्गले पनि आज तपाईँले आफ्नो क्षमता अनुसारको कार्य सम्पादन गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँभन्दा माथिल्ला तहका कर्मचारीहरूले तपाईँको कार्यकुशलताको प्रशंसा गर्नेछन्। राज्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न किसिमका आम्दानीका स्रोतहरू तपाईँलाई खुल्नेछन्। व्यापारी वर्गका लागि पनि आज तपाईँको व्यापारले चौतर्फी सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण व्यापार व्यवसायको सम्झौता गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँको व्यापारिक साझेदारहरूसँग आज केही सम्झौता गर्दै हुनुहुन्छ, कुनै मनमुटावहरू थियो ती मनमुटावहरूलाई पनि आज तपाईँले सामान्यीकरण गरेर लान सक्नुहुनेछ र हरेक क्षेत्रबाट तपाईँले आज आम्दानी गर्न सक्नुहुनेछ। आम्दानी र तपाईँको आज पर्फर्मेन्सको हिसाबले तपाईँको एकदमै शुभ समय रहेको छ र यो शुभ समयको लागि तपाईँले यो शुभ समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँले आजको दिनबाट चाहे अनुरूपको लाभ लिन सक्नुहुनेछ। धनु राशिका जातकका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। बिहानको 8:53 सम्म चन्द्रमाले तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन् र 8:53 पछाडि राज्य स्थानमा गोचर गर्दैछन्। जब तपाईँको चन्द्रमाले तपाईँको राशिदेखि भाग्य स्थान र राज्य स्थानमा गोचर गर्दैछन्, यहाँभन्दा शुभ समय तपाईँको लागि कहिले आउँछ र है? तपाईँले त्यसर्थ तपाईँले आज हरेक काममा भाग्यले साथ दिनेछ। आफूले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना मान्यवरहरू बुवा र गुरुवर्गहरूको साथ र सल्लाहमा काम अगाडि बढाउनु भयो भने तपाईँको लागि अत्यन्तै शुभ समय रहनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। बुवाको साथ त तपाईँलाई आज चाहिएसम्मको रहनेछ। कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने बुवाको पाउ स्पर्श गरेर जानुभयो भने तपाईँले त्यो काममा तपाईँले असफलता हात लाग्ने छैन। 10:53 पछाडि तपाईँ जब आफ्नो कर्ममा निस्कनु हुनेछ, तपाईँको चन्द्रमा कर्म स्थानमा गोचर गरेको छ। तसर्थ धनु राशिका जातक जो जति पनि आज हुनुहुन्छ, धनु राशिका जातक, तपाईँले आजको कर्मथलोमा तपाईँको आफ्नो पूर्ण क्षमतामा आफ्नो पर्फर्मेन्स देखाउन सक्नुहुनेछ, आफ्नो कार्यक्षमता प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईँको प्रस्तुतिले तपाईँका उच्च तहका कर्मचारीहरू अत्यन्तै हर्षित हुनेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको उपहार दिनेछन्। तसर्थ यो अत्यन्तै शुभ समयको सही सदुपयोग गर्नुहोला। इष्टमित्रहरूको साथ र सहयोग, उनीहरूसँगको नयाँ जमघट पनि रहनेछ। मिष्ठान्न भोजनको पनि अवस्था आएको छ। यद्यपि चन्द्रमाको दृष्टि तपाईँको चतुर्थ स्थानमा गोचर रहने हुनाले तपाईँको केही माल सामानहरू हराउन सक्दछ, त्यो कुरामा तपाईँले अलिकति ख्याल गर्नुहोला। यदि तपाईँ राजनीतिमा रहनु भएको छ भने पनि आफ्नो राजनीतिक पकड वर्चस्व कायम गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो छ। अलिकति त्यसमा पनि अझ तपाईँ धार्मिक बनिदिनु भयो भने त तपाईँको लागि यो आजको दिन अत्यन्तै शुभ फल दिएर जानेछ। मकर राशिका जातकका लागि तपाईँको चन्द्रमा आज तपाईँको राशिदेखि अष्टमी स्थानमा अर्थात् दुःख कष्ट पीडा झमेलाको घरमा रहने हुनाले बिहानको 8:53 सम्म तपाईँलाई केही महत्त्वपूर्ण काममा निस्किनु छ, महत्त्वपूर्ण काममा निर्णय गर्नु छ भने त्यो समयमा स्थगित गर्नु तपाईँको लागि राम्रो हुनेछ। जब चन्द्रमाले बिहान 8:53 पछाडि गोचर गरी तपाईँको भाग्य स्थानमा भ्रमण गर्नेछन्, त्यसपछि तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ यात्रामा निस्कनुहोस्, तपाईँले लामा तथा छोटा जुनसुकै यात्राबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई मिल्नेछ। भाग्यको 100% साथ र सहयोग तपाईँलाई प्राप्त हुनेछ। कर्मचारी वर्गको लागि पनि यो अत्यन्तै राम्रो समय रहेको छ। मकर राशिका तपाईँ जति पनि जातकहरू हुनुहुन्छ, तपाईँले ख्याल गर्नुपर्ने कुराहरू भनेको जुनसुकै पेसा व्यवसायको व्यक्तिहरू हुनुहुन्छ, बिहान 8:53 सम्म अलिक सतर्क भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू 8:53 सम्म नलिनुहोला। कुनै लामो र महत्त्वपूर्ण यात्रामा ननिस्किनुहोला। कुनै व्यापारिक साझेदारहरूसँग कुनै महत्त्वपूर्ण सम्झौता गर्दै हुनुहुन्छ भने 8:53 सम्मको समयलाई चाहिँ तपाईँले त्याग्नुहोला। त्यस पछाडिको समयमा तपाईँले जुनसुकै काम गर्नुहोस्, जुनसुकै पेसा व्यवसायको व्यक्तित्व हुनुहुन्छ, जुनसुकै स्थानमा जानुहोस्, जुनसुकै नयाँ काममा तपाईँ हात हाल्नुहोस्, तपाईँलाई भाग्यले पुरा साथ दिनेछ।
गुरुवर्गहरूको साथ लिनुभयो, सल्लाह लिनुभयो भने अझै राम्रो हुनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने, तपाईँको आसपासमा भएका कुनै मठ मन्दिरहरूको दर्शन गरेर अगाडि बढ्नुभयो, दिनको सुरुवात गर्नुभयो भने मकर राशिका व्यक्तिको लागि आज अत्यन्तै शुभ समय रहेको छ। यो राम्रो समयको सही सदुपयोग गर्नुहोला। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आजको गोचर तपाईँको राशिदेखि सप्तम स्थानमा बिहान 8:53 र त्यस पछाडि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गर्ने हुनाले तपाईँ जुनसुकै पेसा व्यवसायमा संलग्न रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँलाई बिहान 8:53 अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आफ्ना हरेक क्षेत्रका कामहरूमा चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ यदि कुनै महत्त्वपूर्ण काममा हिँड्दै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण विशेष गरी व्यापारिक वर्गका लागि यो चन्द्रमा सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले व्यापारिक वर्गका लागि अत्यन्तै शुभ फल दिनेछ। तर यो छोटो समयको लागि मात्रै छ, बिहान 8:53। त्यसैले तपाईँले कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू, कुनै व्यापारिक साझेदारहरूसँग तपाईँले महत्त्वपूर्ण सम्झौता गर्दै हुनुहुन्छ, तपाईँले कुनै व्यवसायको सिलसिलामा कुनै महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने बिहान 8:53 समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै शुभ रहनेछ। तर बिहान 8:53 पछाडिको तपाईँले गरेका जति पनि कामहरू हुन्छन् त्यसमा तपाईँले बाधा व्यवधानहरू झेल्नुपर्ने हुन्छ, झै झमेलाहरू आउन सक्दछन्, तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तर त्यसका बावजुद पनि तपाईँले आफ्नो मेहनतलाई चाहिँ अगाडि बढाउनु भयो भने केही झमेलाको बावजुद पनि तपाईँले सफलता लिन त सक्नुहुनेछ, तर अप्ठ्यारो परिस्थितिको भने तपाईँले सामना गर्नुपर्ने हुन्छ। तसर्थ कुनै त्यस्ता महत्त्वपूर्ण निर्णय गर्दा, महत्त्वपूर्ण सम्झौताहरू गर्दा, महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहान 8:53 अगाडिको समयलाई प्रयोग गर्नुभयो भने तपाईँ कुम्भ राशिका जुनसुकै पेसा व्यवसाय क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूको लागि एकदमै शुभ रहनेछ। 8:53 पछाडि त्यस्तो महत्त्वपूर्ण कामहरू चाहिँ नगर्नुहोला र गर्नै पर्ने छन्, कुनै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने छन् भने मात्रै गर्नुहोला, अन्यथा 8:53 पछाडिको समय तपाईँको लागि त्याज्य समय रहनेछ। मीन राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि छैठौँ स्थानमा अर्थात् रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा बिहान 8:53 र त्यस पछाडि तपाईँको सप्तम स्थानमा अर्थात् व्यापार स्थानमा रहनेछन्। तपाईँको बिहान 8:53 रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई केही शत्रु भय हुन सक्दछन्, ऋणबाट परेशानी हुन सक्दछ, आफ्नो स्वास्थ्यमा पनि केही समस्याहरू रहन सक्दछन्। तसर्थ जुनसुकै पेसा व्यावसायिक क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले बिहान 8:53 समयमा कुनै पनि त्यस्तो महत्त्वपूर्ण कामहरू नगर्नुहोला। व्यापारिक साझेदारहरूसँग सम्झौता नगर्नुहोला, कुनै ठुलो लगानी पनि नगर्नुहोला। विद्यार्थीवर्गका लागि पनि यो 8:53 समयमा तपाईँले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुने छैन। तर जब 8:53 पछाडि तपाईँले कुनै पनि महत्त्वपूर्ण काम गर्नुहुन्छ, जुनसुकै पेसा व्यवसाय, मीन राशिका जुनसुकै पेसा व्यवसायका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू 8:53 पछाडिको तपाईँको समय अत्यन्तै शुभ रहेको छ। विशेष गरी व्यापारिक वर्गका लागि यो अत्यन्तै शुभ रहेको छ। तपाईँको आफ्नो पेसा व्यापार व्यवसाय चौतर्फी फैलाउन सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने यो 8:53 पछाडिको समयमा गर्नुहोला। कुनै लगानी, ठुलो लगानी गर्नु छ भने 8:53 पछाडिको समयमा लगानी गर्नुहोला। कुनै व्यापारिक साझेदारहरूसँग कुनै मनमुटावहरू थियो भने आज बसेर त्यो समस्याहरू समाधान गर्न सक्नुहुनेछ। श्रीमान श्रीमती बीच केही आपसी मनमुटावहरू थियो, मतभेदहरू थियो भने त्यस्ता मतभेदहरू तपाईँले आज बसेर छलफल गर्नुभयो भने त्यस्ता मतभेदहरू सबै हराएर जानेछन्। ती समस्याहरूबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा मीन राशिका तपाईँ जति पनि जातक हुनुहुन्छ सम्पूर्ण व्यक्तिहरूले आज 8:53 पछाडिको समयमा आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु भयो, सुचारू गर्नुभयो भने तपाईँले हरेक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।